फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनको लागि मोरङ जिल्लामा 6वटै निर्वाचन क्षेत्रबाट मतगणना गरिने भएको छ। यसपटक निर्वाचनको परिणामलाई छिटो र व्यवस्थित बनाउन मोरङका 6वटै निर्वाचन क्षेत्रका लागि छुट्टा छुट्टै स्थानमा मतगणना गर्ने व्यवस्था मिलाइएको मोरङका सहायक प्रमुख जिल्ला अधिकारी सरोजराज कोइरालाले जानकारी दिनुभयो। उहाँका अनुसार विगतमा 4, 5 र 6 नम्बर क्षेत्रका एकै स्थानमा गर्दा समय धेरै लाग्ने र व्यवस्थापनमा चुनौती देखिएकाले यसपटक विकेन्द्रीकृत ढङ्गले मतगणना गर्न लागि हो।
मोरङ जिल्ला अन्तर्गत रहेको 6वटा निर्वाचन क्षेत्रको मतगणना स्थललाई यसपटक छुट्टा छुट्टै गरिएको छ। विगतमा एकै स्थानमा गर्दाखेरि मतगणना गर्न समय लाग्ने र त्यसमा समस्या पनि सिर्जना भएको अनुभवको आधारमा यो पटक 6वटा क्षेत्रको लागि 6वटै मतगणना स्थलको तयारी गरिएको छ।
कुन क्षेत्रको कुन ठाउँमा मतगणना हुँदैछ त?
यसपटक क्षेत्र नम्बर 1 को लागि उर्लाबारी नगरपालिकामा मतगणना स्थल तयार गरिएको छ। त्यसै क्षेत्र नम्बर 2 को लागि सिजुवा रतमाई निर्वाचन अधिकृतको कार्यालयमा तयारी गरिएको छ। क्षेत्र नम्बर 3 को लागि बेलबारीमा तयार गरिएको छ भने क्षेत्र नम्बर 4 को लागि जनता स्कुल सोमबारे हाटमा तयार गरिएको छ। त्यसैगरी क्षेत्र नम्बर 5 को लागि सुनसरी मोरङ सिँचाइ आयोजना कोशी प्रोजेक्टमा तयारी गरिएको छ भने क्षेत्र नम्बर 6 को लागि आदर्श स्कुल विराटनगरमा मतगणना स्थल तयारी गरिएको छ।
मतगणनालाई पारदर्शी र सुरक्षित बनाउन सबै 6वटै केन्द्रमा भौतिक पूर्वाधारको काम सकिएको पनि उहाँले जानकारी दिनुभयो। मतगणना स्थलमा सीसी क्यामेरा, जडान, तारजालीको घेराबार र 24 घण्टा विद्युत आपूर्तिका लागि आवश्यक पूर्वाधार तयार पनि पारिएको छ।
6वटै मतगणना स्थललाई व्यवस्थित गर्न त्यहाँको पूर्वाधारहरू पनि व्यवस्थित गरिएको छ, जस अन्तर्गत सीसी क्यामेरा, तार जालीको घेराबार पनि गरिएको छ र बिजुली बत्ती लगायतका पूर्वाधारको व्यवस्थापन गरिएको छ।
यसका साथै निर्वाचन आयोगको निर्देशन अनुसार मतपेटिका ढुवानी र मतगणना स्थलको सुरक्षाका लागि सुरक्षा निकायहरूलाई पनि हाई अलर्टमा राखिएको छ।